ॐ श्री गणेशाय।
प्रस्तुत छ 2079 साल मङ्सिर 20 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 20 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 6 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिन्लात्व त्रयोदशी तिथि बिहान 7 बजेसम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 9 बजेर 34 मिनटसम्म, त्यसपछि आज कृतिका नक्षत्र रहनेछ। शिवयोग सूर्योदय पहिले बिहान 4 बजेर 1 मिनटसम्म, त्यसपछि सिद्धि योग रहनेछ। तैतिलकरण बिहान 7 बजेसम्म, त्यसपछि गौरकरण बेलुका 7 बजेर 12 मिनटसम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा दिउँसो 3 बजेर 48 मिनटसम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिउँसो 3 बजेर 48 मिनटसम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 42 मिनटमा हुनेछ। सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा पिशाच मोचनी श्राद्धका लागि आज दिन राम्रो छ। शुभ आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2 बजेर 33 मिनटदेखि दिउँसो 3 बजेर 51 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेर 19 मिनटदेखि पूर्वाह्न 10 बजेर 37 मिनटसम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10 बजेर 37 मिनटदेखि पूर्वाह्न 11 बजेर 56 मिनटसम्म, अमृतबार बेला पूर्वाह्न 11 बजेर 56 मिनटदेखि दिउँसो 1 बजेर 14 मिनटसम्म। आज अभिजित मुहुर्त पूर्वाह्न 11 बजेर 35 मिनटदेखि मध्याह्न 12 बजेर 16 मिनटसम्म रहेको छ। लाभबार बेला साँझ 6 बजेर 51 मिनटदेखि बेलुका 8 बजेर 33 मिनटसम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिनभरिको चन्द्रगोचर प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय तपाईका लागि फलदायी रहनेछ। 3 बजे पछिको समय चन्द्रले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै रहन सक्ने दिन हो। र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कार्यक्षेत्रमा तपाईले बढी मेहनत गरेर बढ्दा अझ राम्रो हुनेछ। आज आफ्नो सपनाहरूलाई जीवित तुल्याउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा प्रगति गर्न सक्ने दिन हो भने तर तपाईले थोरै आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु तपाईका लागि फाइदाजनक बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुँदा फाइदा पुग्न सक्ने दिन रहेको छ भने मेहनत अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सकिने, लगनशीलताले उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ। तपाईले आफ्ना ठूला योजनाहरूलाई चाहिँ छिट्टो सेयर नगर्नुहोला, गोप्य राखेर बढ्नु तपाईका लागि फाइदाजनक बन्नेछ। हातमा आएको रकम कतै अरूका लागि खर्चिनुपर्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्।
व्यापार व्यवसायको क्षेत्रबाट पनि आय आम्दानी लिन सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज अन्य व्यक्तिबाट केही हौसला प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक नै मिल्नेछ। दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्दै जाने र व्यावसायिक क्षेत्रमा कारोबारहरू अड्किएका छन् भने ती कारोबारहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आजको दिन तपाईका लागि आफन्तको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा भावनात्मक कुराकानीहरू साटासाट हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन पढाइ पक्ष सकारात्मक छ। मनोरञ्जनको क्षेत्रमा कतै सहभागी पनि हुन सकिन्छ र आज तपाईको विशेष यात्राको सामान्य यात्राको योग पनि रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष सुख सुविधाका सामग्रीप्रति केही मन आकर्षण बढ्न सक्ने दिन रहेको छ। तर आर्थिक कुराले गर्दा सामान्य तनाव दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। ऋण कारोबार सरसापट्टि लिनुपर्ने दिन पनि आइपर्न सक्ने समय रहनेछ। तपाईँले कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने दिउँसो 3 बजेसम्मको लागि त्यति राम्रो छैन। महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि त्यति राम्रो छैन, तर 3 बजे पछिको समय चाहिँ सकारात्मक नै रहनेछ। आज दिउँसो 3 बजेसम्मको काम कार्यको पक्ष आफूले खोजे जस्तो नबन्न सक्छ र सन्तुष्टिजनक भने नबन्दिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। साथीभाइहरूबाट साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने दिन हो, तर अरू आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर बढ्ने बानीको विकास गराउँदाखेरि तपाईँका लागि फाइदा पुग्न सक्ने समय रहेको छ। आजको दिन आफ्ना महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्ने, भोलिका लागि केही सकारात्मक बाटोको खोजी गर्दै बढ्न सकिने समय रहेको छ र केही टाढाका साथीभाइहरूसँग केही सम्पर्क भने बढ्न सक्ने, भावनात्मक कुराकानी भने हुन सक्ने समय रहेको छ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक नै मिल्न सक्ने, केही धैर्यताका साथ अगाडि बढ्दाखेरि तपाईँका लागि फाइदा पुग्न सक्ने दिन रहेको छ। मनको निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। दिउँसो 3 बजे पछिको समय तपाईँको कार्यक्षेत्रमा सकारात्मक अनुभव गर्न सक्ने, आएका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि क्रमशः लाभ लिँदै कारोबारहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। 3 बजे पछिको समय महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि सकारात्मक नै रहनेछ। आज आफन्तजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा साँझको समयपछि सकारात्मक सुधार अनुभव गर्न सकिने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा कुनै पनि तनाव थियो भने ती कुराहरूमा पनि सुधार आउन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर आजको दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 3 बजेसम्मको समय चाहिँ तपाईका लागि फलदायी बन्नेछ। आज विशेष सहयोगी र मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण कार्यको थालनी गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो क्षमता प्रतिभा अनुसार केही नयाँ अवसरहरूको सूचना वा अवसरहरूमा संलग्न हुन सक्ने दिन रहेको छ भने उन्नति पथमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनमा आइपरेका बाधाहरूलाई तपाईले छिचोल्दै अगाडि बढ्न सक्ने समय रहेको छ र केही जिम्मेवारीको भावना पनि बन्न सक्ने समय बन्नेछ भने आज दिउँसो 3 बजेसम्मका लागि आर्थिक पक्षका, व्यावसायिक पक्षका, कार्य पक्षका कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गरेर लागि फलदायी रहनेछ। अरूलाई प्रभावित पारेर आफूले कामबाट फाइदा उठाउन सक्ने समय रहनेछ भने मनले चिताएका केही अपुरा कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने दिन बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहेको छ। आय इन्कमको पक्ष सकारात्मक नै रहे तापनि केही आकस्मिक खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि कारोबारका कुरामा तपाईले 3 बजेपछिको समय चाहिँ थोरै सजग रहेर बढ्नुपर्नेछ। व्यावसायिक क्षेत्र आज सकारात्मक नै रहनेछ, तर केही ईर्ष्या गर्ने व्यक्तिहरू तपाईको पछि लाग्न सक्छन् कि त्यो कुरामा तपाई थोरै सतर्क भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दिउँसो 3 बजे पछिको समय चाहिँ कार्यक्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्। व्यावसायिक कारोबारका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ भने केही अन्जानवश गल्तीहरू पनि भइदिन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने सम्बन्धको कुरामा साँझको समयपछि केही भावनात्मक कुराहरू नमिल्न सक्छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यमा साँझको समयपछि तपाईले खानपिन आहार विहारका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। यसरी हेर्दाखेरि तपाईका लागि दिउँसो 3 बजेसम्मको समय चाहिँ फलदायी नै रहेको छ। आज सकारात्मक सोचका साथ मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको चन्द्रगोचर हेर्दै गर्दा दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी नै रहेको छ। आफ्नो काम कार्यप्रति केही आशावादी भएर अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्र वा बन्द व्यवसायको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो भने महत्त्वपूर्ण व्यक्तिको साथ सहयोगमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको पक्षलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइ सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो र आज विशेष तपाईको आफ्नो व्यक्तित्व विकासका लागि केही सकारात्मक प्रयासका साथ तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको आफ्नो सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अग्रगतिमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज राम्रो मान्छेहरूको सङ्गत पनि बढ्न सक्ने दिन हो। राजनीति क्षेत्र, सामाजिक काम कार्यको क्षेत्र पनि फलदायी नै रहनेछ। धन आर्जनका केही स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज दीर्घकालीन योजनाका साथ तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज विशेष व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि व्यावसायिक प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ भने समग्र दिन महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि फलदायी नै रहेको छ। दिउँसो 3 बजे पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक विकासका योजनामा लागि पर्न सक्ने, व्यावसायिक क्षेत्रबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने, आफ्ना अपुरा अधुरा कारोबारहरूलाई तपाईले मिलाएर बढ्न सक्ने समय पनि रहेको छ र तपाईको काम कार्यको क्षेत्रमा आफन्तजनहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ र आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको पक्ष सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा रुचिका साथ बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बनेछ। समग्रमा फलदायी दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव विशेष दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी रहनेछ। मान्यजन र आज विशिष्ट व्यक्तित्वहरूसँग निकटतापन बढ्न सक्ने दिन रहेको छ र आज आफ्नो काम कार्य व्यवसायप्रति समर्पित भएर तपाई अगाडि बढ्न सक्ने, आफ्नो मान प्रतिष्ठा बढाउने कार्यमा तपाई संलग्न हुन सक्ने दिन रहेको छ। आज दिन दुखी, रोगी र कोही पाएको व्यक्तित्वहरूलाई पनि सहयोग गर्न पाउँदा मनमा आनन्दको अनुभव गर्न सक्ने समय हो। आज थोरै प्रयास गर्दा पनि आम्दानीको मार्गहरू बढाउन सक्ने समय रहेको छ, किनभने भाग्योन्नतिको दिन पनि रहेको छ। आफ्ना छर छिमेक आफन्तजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। मनमा सद्विचार बढ्नेछ, सकारात्मक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। तपाईको बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा विशेष रुचि बढ्न सक्ने दिन रहेको छ भने आज धार्मिक कार्यहरूबाट पनि तपाईलाई मनमा आनन्दको अनुभव गर्न सक्ने समय बन्नेछ। घरको वातावरण पनि सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। दिउँसो 3 बजे पछिको समय विशेष चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्यक्षेत्रमा अझ जागरुकपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। राम्रा कार्य योजनाहरू पनि बन्नेछन् भने सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। यसरी हेर्दा दिन राम्रो हो। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकुशल नै रहनेछ। एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने, प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा सकारात्मक अनुभव गर्न सक्ने दिन हो भने स्वास्थ्य खानपिन आहार विहारका कुराले स्वास्थ्य पक्ष आज अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय चाहिँ मध्यम रहनेछ भने आज काम कार्यको क्षेत्रमा आफू व्यवहारिक भएर बढ्नुपर्ने समय रहेको छ। मनमा थोरै चञ्चलतापन, अस्थिरतापन महसुस गर्न सक्ने हुँदाखेरि एकाग्रतापन बढाउनका लागि बिहानको समयमा थोरै मेडिटेसन गरेर दिनको सुरुवात गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। आज थोरै आफैमा शरीरमा थकान महसुस गर्न सक्ने, उत्साहमा पनि कमी महसुस गर्न सक्ने समय रहेको छ र पनि आज काम कार्यको क्षेत्रमा आफूले सक्दो प्रयासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफन्तजनहरूबाट थोरै कम मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ र आज कुनै पनि कानुन विपरीत असंगत कुराहरूमा दिलचस्पी राखेर अगाडि बढ्नु तपाईका लागि त्यति फाइदाजनक नबन्न सक्छ। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला र काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, आर्थिक पक्षमा कुनै पनि जोखिमपूर्ण कार्यहरूमा तपाईँ अगाडि नसर्दा नै राम्रो हुनेछ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको मेहनतले केही भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा 3 बजेसम्म सामान्य बाधा सुस्ती तपाईले झमेल्न सक्ने दिन रहेको छ। यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ भने समस्यामा तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै बढ्नु तपाईका लागि आज राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रबाट गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो, तर 3 बजेसम्म कुनै महत्त्वपूर्ण निर्णय गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। तर 3 बजे पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा क्रमशः सकारात्मक अनुभव गर्दै जान सक्ने समय बन्नेछ। बिग्रिएको कामलाई सुधारको बाटो पहिल्याउँदै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक कारोबारहरूलाई मिलाउनका लागि पनि समय सकारात्मक बन्नेछ भने आफन्तसँग बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्नेछ। साँझको समयपछि तपाईको सम्बन्धको पक्ष, प्रेम सम्बन्धको पक्ष सबै कुरामा केही सुधार अनुभव गर्दै बढ्न सक्ने, विद्यार्थी वर्गहरूका लागि पनि केही जोस जाँगर बढ्दै बढ्न सक्ने समय रहनेछ भने आज साँझको समयपछि स्वास्थ्यमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। आज इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धका लागि पनि समय सकारात्मक रहनेछ र आज व्यावसायिक क्षेत्रबाट भने तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा संलग्न हुने केही अवसर पनि जुट्न सक्ने समय रहनेछ, तर थोरै मनमा भावुकपन, चञ्चलतापन भने महसुस गर्न सक्ने समय रहेको छ। आज केही कलात्मक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहनेछ भने दिनको सुरुवात सकारात्मक हुन सक्ने, दिनचर्या रमाइलोमा अगाडि बढ्न सक्ने दिन रहेको छ र केही नयाँ कुरा सिक्ने आफैमा चाहना पनि बढ्न सक्ने समय रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो र आफ्नो समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सकिने दिन रहनेछ। कार्य वातावरण, व्यावसायिक वातावरणमा सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ भने आज कतै विशेष सभा समारोहमा तपाई सामेल हुन सक्ने दिन पनि रहेको छ। आज आफ्नो शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि हो। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज राम्रो व्यक्तिको सम्पर्कले तपाईको सोच र शैलीमा केही परिवर्तनका लागि हौसला मिल्न सक्ने समय बन्नेछ, तर मनभित्रको थोरै शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्नुपर्ने दिन रहनेछ। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू आइपर्न सक्छन्। कुनै नराम्रो कामले केही गल्ती महसुस पनि गर्न सकिन्छ वा गलत निर्णयहरू भइदिन सक्छन्। त्यसैले 3 बजे पछिको समय महत्त्वपूर्ण निर्णयहरू गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। यी कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहे तापनि साँझको समयपछि सामान्य समस्याहरू आइपर्न सक्छन् कि प्रेम र दाम्पत्य सम्बन्धको पक्ष भने सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा साँझको समयपछि त्यति राम्रो नबन्न सक्छ। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपिनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि आजको दिनको समय चाहिँ सकारात्मक नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्नाले अप्ठ्यारो परिस्थितिमा समेत आफ्नो काम कार्यहरू सफल बनाउन सकिने समय रहेको छ। तर आफूभित्र आडम्बर नदेखाइकन अगाडि बढ्ने कोसिस गर्नुहोला र कुनै अहंकारको भावनालाई त्यागेर सकारात्मक सोचका साथ सकारात्मक बाटोमा बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक नै रहनेछ। आज आफन्त परिवारको इच्छा चाहना भावनालाई तपाईले कदर गरेर बढ्नुपर्ने समय रहेको छ। राजनीति सामाजिक जीवनको पक्ष आज सकारात्मक नै रहन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, काम कार्यको क्षेत्रमा प्रतिफल आज सकारात्मक मिल्न सक्ने दिन हो। गरेको काममा केही प्रशंसा प्राप्त गर्न सकिने दिन पनि रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय हो, तर केही परिश्रम बढी नै गर्नुपर्ने अवस्था चाहिँ आइपर्न सक्छ। आज शत्रु पक्षलाई पनि पराजित गरेर बढ्न सकिने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने दिन रहनेछ। आज स्रोत साधनको सही सदुपयोग गरेर आफ्नो काम कार्यमा सहयोग पुग्न सक्ने दिन पनि रहेको छ। आफैमा उत्साह बढ्न सक्ने दिन पनि हो भने आज विशेष तपाईको चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहनेछ र पनि सामान्य स्वास्थ्यका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याउनु पर्नेछ भने महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन रहेको छ। तपाईको प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सामान्य दरारको स्थिति देखा परे तापनि ती कुराहरूलाई, ती समस्याहरूलाई समाधानका साथ अगाडि बढ्न सकिने समय रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक क्षेत्रमा मन जान सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने समय पनि बन्नेछ। साँझको समयपछि अझ राम्रो बन्न सक्ने दिन हो भने व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सकिनेछ। आज स्वास्थ्य खानपिनका कुरामा ध्यान दिँदा साँझको समयपछि स्वास्थ्यमा थोरै अनुकूलता महसुस गर्दै बढ्न सकिने समय रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। आज मनको कुरा आफ्ना साथी सङ्गीहरूलाई सुनाउन सक्ने र सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै मनोरञ्जनात्मक क्षेत्रमा रमाउन सक्ने दिन पनि हो भने आज धेरैजनासँग मिलेर गरेको काम कार्यको पक्षबाट प्रतिफल सकारात्मक मिल्नेछ। कार्य सम्पादन सहज र शीघ्र रूपमा हुन सक्ने दिन हो। आफूभित्र रहेको सिप र योग्यतालाई अझ विकासको गतिमा अगाडि बढाउन सकिने समय पनि रहेको छ। आज विशेष कार्यमा सकारात्मक प्रतिफलले आज शरीरको थकान तनावहरू बिर्सिन सक्ने समय पनि रहेको छ। सामाजिक सङ्गठनहरूका लागि केही राम्रो विशेष योगदान दिन सक्ने दिन पनि हो भने तपाईँको मेहनती स्वभावले गर्दा मान सम्मान पनि बढ्न सक्ने दिन रहेको छ भने सुख अनुभूतिको लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिएर आफन्तका लागि समय छुट्याएर बढ्नु चाहिँ तपाईँका लागि अझ राम्रो बन्नेछ। आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहेको छ भने विशेष व्यवसायी वर्गहरूका लागि बलभन्दा पनि बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायलाई अझ विकसित गराउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्न सक्ने दिन रहनेछ। आज दिउँसो 3 बजे पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका आर्थिक कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पार्दै अगाडि बढ्न सक्ने दिन हो। तर साँझको समयपछि सामान्य स्वास्थ्यका कुराहरूमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। आज तपाईँका लागि आफन्तजन परिवारजनको साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। आज विशेष वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक अनुभव गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरका साथ बढ्न सक्ने दिन पनि हो भने समग्रमा आजको भाग्यबल राम्रो हुँदाखेरि मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल पाउँदा मन उत्साह रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय चाहिँ मध्यम रहेको छ। त्यसैले 3 बजे भन्दा अगाडिको समय कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अनुभवी वा जानकार व्यक्तित्वहरूको सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक रहनेछ। आज महत्त्वपूर्ण राम्रो पक्ष भनेको चाहिँ घरको कुनै पनि समस्यामूलक वातावरणलाई तपाईँले व्यवस्थित गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। तर आज महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले गोपनीयतामा राखेर बढ्नु राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा केही अवसर वा जिम्मेवारीहरू आइपरे तापनि काम गर्ने जोस जागरमा चाहिँ कमी महसुस गर्न सक्ने समय भने रहेको छ। शारीरिक थकान मेट्नका लागि थोरै समय पनि छुट्याएर बढ्ने कोसिस गर्नुहोला। आज विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। साझेदारी काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ लिन सक्ने समय रहनेछ। सामाजिक क्षेत्रमा गरेको सरसहयोगबाट मन खुसी रहन सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्र भने सकारात्मकमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज विशेष कार्य वातावरण, व्यावसायिक वातावरणमा सानातिना समस्याहरू भए तापनि ती समस्याहरूलाई तपाईँले मिलाउँदै बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय रहेको छ। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही नयाँ सोच आउन सक्ने, सृजनात्मक क्षमता बढ्न सक्ने, तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधानको बाटो पहिल्याउँदै अगाडि बढ्न सकिने समय पनि रहनेछ। र आज विशेष व्यावसायिक क्षेत्रबाट पनि क्रमशः लाभ लिँदै बढ्न सक्ने, साँझको समयपछि कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। दिन पूर्ण रूपमा खराब नै बन्छ भन्ने चाहिँ छैन, त्यसैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। आफन्तको साथ सहयोग रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सुधार को स्थिति देखा पर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा क्रमशः रुचि बढ्दै जान सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्य कुरामा सामान्य समस्याहरू नै थिए भए तापनि ती चिन्ताजनक विषयलाई पनि समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। आजका लागि 3 बजेपछिको समय अझ फलदायी रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पारिवारिक सद्भावमा वृद्धि हुन सक्ने समय रहेको छ। परिवारका सदस्यहरूबाट र आफ्ना साथीभाइहरूसँग साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यी कुराले तपाईको मनमा केही नयाँ उत्साह थप्न सक्ने दिन रहनेछ र तपाईको मेहनतको राम्रो नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ। सोचे आँटेको कार्यक्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने समय रहनेछ भने अभिभावकका बीच आत्मीयतापन बढ्न सक्ने समय पनि रहनेछ। आज विशेष तपाईको गरेको काम कार्यको क्षेत्रमा प्रतिफल मिल्न सक्ने दिन हो। परिश्रमले दाम प्राप्त गर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि अझ उपयोगी बन्न सक्ने समय हो। कार्य सिलसिलामा छोटो दूरीको कतै यात्राहरू पनि हुन सक्ने योग रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा केही जिम्मेवारी भने बढ्न सक्ने दिन हो र आज परिश्रम थोरै बढ्न सक्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्र अनुकूल नै रहन सक्ने दिन रहनेछ भने समयको महत्त्वलाई ख्याल गरेर सबै कुरालाई म्यानेज गर्दै बढ्ने कोसिस चाहिँ आफूले गर्नुपर्नेछ र तपाईको नीति र योजनाहरूलाई पनि ख्याल गरेर सो अनुसार बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक सुधारको महसुस गर्दै बढ्न सक्ने, बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन अनुकूल नै रहनेछ। दिउँसो 3 बजे पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि थोरै मनमा दोधारपन अनुभव गर्न सकिने हुँदाखेरि त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। साँझको समयमा ठूलो कारोबार गर्दा विचार पुर्याएर बढ्नुपर्ने समय भने बन्नेछ। आज तपाईको आफन्तको साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष आज सकारात्मक अनुभव गर्न सक्ने, एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जागर कायम नै रहन सक्ने दिन हो। आज तपाईको स्वास्थ्य पक्षमा सकारात्मक नै अनुभव गर्न सकिने समय रहेको छ। यसरी हेर्दाखेरि तपाईका लागि समग्र दिन फलदायी नै रहेको छ र पनि साँझको समयमा कारोबार गर्ने कुराहरूमा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी नै रहेको छ। आज विशेष रचनात्मक स्वभावले आज अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ भने आज केही राम्रो खबरले मनलाई हर्षित गराउन सक्ने दिन पनि हो। आज तपाई विश्वासयोग्य व्यक्तिहरूसँग नजिक हुन सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने दिन हो भने आर्थिक संग्रहको कतै अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी नै रहनेछ र कतै स्थान परिवर्तनको योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। तपाईको सकारात्मक सोचले नै गर्दाखेरि सकारात्मक बाटोमा तपाईलाई अगाडि डोर्याउन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान बढ्ने कार्यमा तपाई लागि पर्न सक्ने समय रहेको छ। कतै गुमेको धन हात पर्न सक्ने दिन पनि रहेको छ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ र जसको परिणाम शुभ नै रहनेछ। आज कतै सामान्य मनोरञ्जनात्मक यात्राको योग पनि बनिरहेको छ भने ग्रह गोचरले प्रगतिको बाटोमा तपाईलाई अगाडि बढाउन सकिने समय रहेको छ। व्यावसायिक प्रतिफल सकारात्मक नै रहन सक्ने दिन हो। आज दिउँसो 3 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा अझ आफैमा केही हिम्मत, जोस, जागर, पराक्रम बढ्न सक्ने, म केही गर्छु भन्ने भावना भने रहन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, व्यावसायिक निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज साँझको समयपछि आफन्तमा केही भलाकुसारी बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्यको सम्बन्ध आज सकारात्मक नै रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। अभिभावक वर्गहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने स्वास्थ्य पक्ष तपाईको आज सकारात्मक नै रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।